कालेबुंगमा टांसियो गोरखालैंडको माग राखेर गरिएको पोस्टरिङ। कालेबुंगका क्रामाकपा प्रतिनिधिहरुको बयान, गोरखालैंड गोर्खाहरुको एक मात्र समाधान। विगत 2017 सालको गोरखालैंड आन्दोलनपछि सुस्त बनेको गोरखालैंडको मुद्दाले फेरि एकपटक जोड पक्रिन सुरु गरेको देखिँदैछ। उत्तर बंगाल राज्य गठन बारे चर्चा चुलिएर गएपछि यता दार्जिलिंग पहाड़मा पनि अब बिस्तारै बिस्तारै यहाको राजनैतिक दलहरु पुन एकपटक गोरखालैंडको माग बोकेर सड़कमा उत्रिन थालिसकेका छन्। यसै क्रममा छुट्टै राज्य गोरखालैंडको माग गर्दै क्रामाकपा कालेबुङ आञ्चलिक समितिद्वारा शहरभरि गोरखालैंड राज्यको मांग लिएर पोस्टरिङ गरेका छन् भने यस पोस्टरिङ विषयमाथि सहसचिव भीम गुरूङ अनि गोक्रायुमो प्रभारी सुजन प्रधानले भारतवर्षभित्र गोर्खाहरूको एउटै मात्र मूल समाधान गोरखालैंड रहेको बताएका छन्।
गोरखालैंड हुनैपर्छ भन्ने हाम्रो क्रामाकपाको यो एउटा टेक हो। यही टेकले नै हाम्रो जन्म पनि भएको थियो 1996 सालमा। यसैले हामी प्रत्येक जनतालाई पनि भन्छौँ, धेरै आए पोलिटिक्स गर्नेहरू, राजनीति गर्नेहरू, तर आफ्नो खालि दुनो सजाएर आफू चौकीमा बसेर जनताको कुनै दुःखको कामहरू नगरिदिएर खालि आफू मात्रै माथि चढ्ने जुन चाहिँ अभियान भइरहेको छ, यो जनताले बुझ्ने कुराहरू हो। अब जनताले बुझ्नुपर्छ इमान्दारीसँगले। त्यो जुन चाहिँ गोर्खाल्यान्डको लडाइँ लड्ने केवल हामी एउटा मात्रै पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट लडिरहेका छौँ। यसैले हामी गोर्खाल्यान्ड हुनैपर्छ, हाम्रो सबैजनाको मागै गोर्खाल्यान्ड हो। घरिघरि बिचमा आएर फेरि हामीलाई अल्मल्याउने काम गरिरहेको छ। हामी अल्मलिनु हुँदैन भन्ने हाम्रो यो टेक हो। अनि गोर्खाल्यान्ड भन्ने जुन चाहिँ यो हामीले जब पाउँछौँ गोर्खाल्यान्ड, तब सबै समस्याको हल हुन्छ। हामी भन्छौँ, पहिलादेखि भन्दै आएका छौँ, अरू सबै टालटुले व्यवस्था हो, खालि गोर्खाल्यान्ड नै यस्तो हो जसले चाहिँ हामी सबैको सबै कुराको समाधान हुन्छ भन्ने हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आह्वान छ।
दाजु, तपाईँले अल्मल्याउने कुराहरू जुन गर्नुभयो नि, कसले कुन पार्टीले अल्मल्याउने काम गरिरहेको छ?
हजुर, अब यहाँ के छ भने अब हामी त पार्टीलाई सिधाएर भन्दैनौँ, तर जनता अब सबैलाई थाहै भएको कुरा हो। यहाँनिर गोर्खाल्यान्डको कुरा लिएर घरि डिजिएससीमा बस्छ, घरि जिटिएमा, तर हाम्रो जुन चाहिँ माग गोर्खाल्यान्डको मागलाई चाहिँ बिर्सेर खालि चौकीमा बस्ने काम र आफ दुलो सोच्ने काम मात्रै भइरहेको छ। यो तपाईँलाई थाहै छ, नाम भन्नु पर्दैन हामीलाई, जनता सबैलाई थाहा विदित भएको कुरा हो। धेरैजना पार्टीले आएर आधा कल्चो पारेर यहाँको जनतालाई शहीद बनाएर आफू चाहिँ सिँढीमा माथि चढेर सुख शान्तिले बस्ने खालि यो मात्रै सोचाइ छ। इमान्दारीसँग लडाइँ गर्ने हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हौँ। यो जनताले पनि बुझ्ने कुरा हो, बुझ्नु पनि पर्छ। अब चाहिँ यो बदलिँदो जुन चाहिँ राजनीति छ, यो राजनीतिमा घरिघरि हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी घरिघरि आएर गोर्खाल्यान्डको लागि जनताको लागि धक्का गरिरहेछौँ कि हाम्रो सबै कुराको माग पुरा चाहिँ खालि गोर्खाल्यान्डले मात्रै गर्छ। अहिले हालमा जुन चाहिँ उत्तर बङ्गालको विभाजन हुने कुरा एमपी जोन बर्नाले निकालेको थियो, यो कुरालाई लिएर हामीले भन्नु केही थिएन त्यसमा, तर हामीलाई जहाँ हुन्छ जसरी हुन्छ गोर्खाल्यान्ड हुनैपर्छ भन्ने हाम्रो क्रामाकपाको यो एउटा टेक हो। यही टेकले नै हाम्रो जन्म पनि भएको थियो 1996 सालमा। यसैले हामी प्रत्येक जनतालाई पनि भन्छौँ, धेरै आए पोलिटिक्स गर्नेहरू, राजनीति गर्नेहरू, तर आफ्नो खालि दुलो सजाएर आफू चौकीमा बसेर जनताको कुनै दुःखको कामहरू नगरिदिएर खालि आफू मात्रै माथि चढ्ने जुन चाहिँ अभियान भइरहेको छ, यो जनताले बुझ्ने कुराहरू हो। अब जनताले बुझ्नुपर्छ इमान्दारीसँगले। त्यो जुन चाहिँ गोर्खाल्यान्डको लडाइँ लड्ने केवल हामी एउटा मात्रै पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट लडिरहेका छौँ। यसैले हामी गोर्खाल्यान्ड हुनैपर्छ, हाम्रो सबैजनाको मागै गोर्खाल्यान्ड हो। घरिघरि बिचमा आएर फेरि हामीलाई अल्मल्याउने काम गरिरहेको छ। हामी अल्मलिनु हुँदैन भन्ने हाम्रो यो टेक हो। अनि गोर्खाल्यान्ड भन्ने जुन चाहिँ यो हामीले जब पाउँछौँ गोर्खाल्यान्ड, तब सबै समस्याको हल हुन्छ। हामी भन्छौँ, पहिलादेखि भन्दै आएका छौँ, अरू सबै टालटुले व्यवस्था हो, खालि गोर्खाल्यान्ड नै यस्तो हो जसले चाहिँ हामी सबैको सबै कुराको समाधान हुन्छ भन्ने हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आह्वान छ।
दाजु, तपाईँले अल्मल्याउने कुराहरू जुन गर्नुभयो नि, कसले कुन पार्टीले अल्मल्याउने काम गरिरहेको छ?
हजुर, अब यहाँ के छ भने अब हामी त पार्टीलाई सिधाएर भन्दैनौँ, तर जनता अब सबैलाई थाहै भएको कुरा हो। यहाँनिर गोर्खाल्यान्डको कुरा लिएर घरि डिजिएससीमा बस्छ, घरि जिटिएमा, तर हाम्रो जुन चाहिँ माग गोर्खाल्यान्डको मागलाई चाहिँ बिर्सेर खालि चौकीमा बस्ने काम र आफ दुलो सोच्ने काम मात्रै भइरहेको छ। यो तपाईँलाई थाहै छ, नाम भन्नु पर्दैन हामीलाई, जनता सबैलाई थाहा विदित भएको कुरा हो।
धेरैजना पार्टीले आएर आधा कल्चो पारेर यहाँको जनतालाई शहीद बनाएर आफू चाहिँ सिँढीमा माथि चढेर सुख शान्तिले बस्ने खालि यो मात्रै सोचाइ छ। इमान्दारीसँग लडाइँ गर्ने हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हौँ। यो जनताले पनि बुझ्ने कुरा हो, बुझ्नु पनि पर्छ। अब चाहिँ।
हाम्रो प्रथम माग नै तपाईँलाई थाहा छ, डिसेम्बरको टाइममा पनि एक महिनासम्म गभर्नर बसेर जानुभएको थियो। यहाँमाथि उहाँले जुन प्रकारले अहिले राष्ट्रिय राजनीतिक समीकरणमा तपाईँले हेरिरहनु भएको छ, जम्मू काश्मीरलाई लिएर जुन कुरा चलिरहेछ र हामीले पनि त्यही विषयमा उहाँहरूलाई भन्दैछौँ कि गोर्खाल्यान्डको लागि पनि एउटा सर्वदलीय बैठक चाँडोभन्दा चाँडो केन्द्रले बोलाउनुपर्छ भन्ने अपिल गभर्नर समक्ष राख्दै र जुन प्रकारले यो चुनाव पछाडि बङ्गालमा जुन प्रकारको हिंसा है र उत्तर बङ्गालमा जुन प्रकारको कुरा देखिरहनु भएछ त्यो चिजहरूलाई कसरी न्युट्रल गर्नुपर्ने हो है र चाँडोभन्दा चाँडो केन्द्रले एउटा पदक्षेप लिएर होइन गोर्खाहरू सँगसँगै अन्य राज्यमा विशेष तिनवटा राज्यको कुरा पश्चिम बङ्गालमा चलिरहेछ र तिनवटा राज्य गठन गर्नुपर्छ भन्ने पनि हाम्रो माग हो।